What's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। अलि जाडो छ, अलि न्यानो कपडाहरू लुगा लगाउनु होला। अनि आज चाहिँ म तपाईँहरू भिडियोमा बारेमा कुरा गर्न चाहन्छु भनेपछि आज चाहिँ म चाहिँ ओप्पर डोल्पा सम्बन्धी अब कर्णाली प्रदेशमा रहेको डोल्पा जिल्लाको चाहिँ ओप्पर डोल्पाको चाहिँ आफूले देखेको बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। भन्दा भिडियो पूर्ण अगाडि के भन्न चाहन्छु भनेपछि यो च्यानलमा नयाँ साथीहरू च्यानल सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई चाहिँ अलमा राखिदिनु होला र सब्सक्राइब गरेर एउटा छोटो कमेन्ट गरिदिनु नबिर्सनु होला, किनभने तपाईँ कमेन्ट हेर्दा चाहिँ मलाई एकदमै राहत मिल्ने हुन्छ। भन्दा म भिडियो स्टार्ट गर्न चाहन्छु। डोल्पा भन्ने कुरो तपाईँहरूले गाइस होइन, डोल्पा जिल्ला चाहिँ अब तपाईँहरूलाई थाहा होला, डोल्पा जिल्ला चाहिँ अब सबैभन्दा ठुलो जिल्ला पनि हो, क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला होइन। समुद्री सतहदेखि करिब 3500 मिटरदेखि ओप्पर डोल्पा है। ओप्पर डोल्पा कुरा गर्नुपर्दा 3500 मिटरदेखि 5000 मिटर प्लस हाइटमा छ होइन समुद्र सतहदेखि। तल्लो डोल्पातिरको स्तरमा कुरा गर्नुपर्दा गाडी साडी चाहिँ थोरथोरै चाहिँ पुगिरहेको छ, पिच रोड नभए पनि अब गाडी साथीको यातायातको सुविधा थोरथोरै छ भनेपछि ओप्पर डोल्पा कुरा गर्नुपर्दा ओप्पर डोल्पामा कुनै गाउँपालिकामा चाहिँ पुगिरहेछ भनेपछि कुनै कुनै गाउँपालिकामा पुगिरहेको छैन। छाकाताङसम्म भर्खरै गाडी पुगिरहेको थियो। से–फोक्सुण्डो गाउँपालिकामा रोड पुगेको छैन जस्तो लागिरहेको छ। मैले देखेको मैले भोगेको कुरा तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु गाइस। त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। यस्तै भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गरेर बेल आइकन अलमा राखिदिनु होला गाइसहरू भन्न चाहन्छु। डोल्पा जिल्लाको कुरा गर्नुपर्दा तपाईँहरूलाई जसो बौद्ध धर्म मानिसहरूको जनसङ्ख्या धेरै छ। यो कुरा गर्नुपर्दा चाहिँ जनसङ्ख्या एकदमै कम देखिन्छ डोल्पा जिल्लामा होइन। अनि डोल्पा जिल्लामा भन्दा उप्पर डोल्पामा भनौँ। अनि त्यसपछि सुन्दरता कुरा गर्नुपर्दा चाहिँ अति नै सुन्दरताले भरिपूर्ण डोल्पा, पर्यटकीय प्रेमीहरूलाई पनि एकदम रुचि भएको क्षेत्र चाहिँ डोल्पा जिल्ला नै हो होइन। अनि धेरै जसो पर्यटकहरू पनि आउने गर्छन् से–फोक्सुण्डो, त्यसपछि गएर ओप्पर डोल्पाको दुर्गम दुर्गम ठाउँ घरदेखि लिएर घर अनि हिमाल पाखा मरुभूमि जस्तो स्थानदेखि लिएर डाँडा पाखामा अलि मरुभूमि जस्तो हेर्न रुचाउने भएकोले धेरै जसो पर्यटक नेपाली पर्यटकदेखि लिएर विदेशी पर्यटक पनि आउने गरेको हामीले देखिरहेको छौँ। साथै फोक्सुण्डो कुरा गर्नुपर्दा से–फोक्सुण्डो चाहिँ आकर्षक ताल भनौँ, डोल्पा जिल्लामा एकदमै प्राकृतिक स्रोत भनौँ, प्राकृतिक स्रोत अलिकति चिनिएको होइन। अनि त्यस्तो ठाउँमा घुम्न आउने भएकोले त्यही हो। यता चाहिँ तपाईँहरूले गाउँ पनि हेर्न सक्नुहुन्छ। गाउँ पनि यति दुर्गम, यति हेर्दा पनि अर्कै लाग्ने टाइपको छ होइन। अनि एकदमै खतरा छ बाटोदेखि लिएर, बाटो पनि त्यस्तै छ। अनि डाँडा काँडादेखि लिएर अब त्यताको रहन सहन हेर्दाखेरि चाहिँ सब कुराले एकदम भावुक बनाउँछ, मलाई भावुक बनाउँछ, तपाईँहरूलाई बनाउँछ बनाउँदैन। कुराकानी खेलिरहन्छ। ओप्पर डोल्पाको यसो हेर्नुपर्दा चाहिँ ओप्पर डोल्पा कुन शताब्दीमा छ भन्ने कुरा अहिले 2082मा लाग्यो भनेपछि त्यो चाहिँ नि 2052-53मा चलिरहेको जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिन नबिर्सनु होला। साथै यस्तो यस्तो ठाउँ हेर्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राखिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु नदेखाइदिनु होला, नबिर्सनु होला भन्दै म भिडियो एन्ड गर्न चाहन्छु।